दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 24 गते शनिबार रक्षाबन्धन अथवा जनै पूर्णिमा के कसरी मनाउनु भयो? राष्ट्रपति रामचन्द्र पौडेलले रक्षाबन्धन ग्रहण गर्दै यस्तो भने यसबारेमा विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिहाईको मागसहित रवि लामिछानेले दायर निवेदनमा विरोध भाषा के छ त प्रक्रिया, सर्वोच्चले किन खोस्यो देउबाको प्रधानमन्त्री बन्ने कारण, यसबारेमा पूरा विवरण। इभीको लहरले खर्लपै छोप्यो तर तीन युवा व्यवसायी भन्छन् यो एभोल्युसन मात्रै हो, केही छैन यसमा। यी चार कारणले रविसँग मागियो धरौटी। आजको महत्त्वपूर्ण अपडेट रवि लामिछानेबारे निकै ठुलो समाचार आउनेछ। रवि लामिछानेको कारागार बसाइका विषयमा सञ्चार माध्यममा प्रकाशित भएको समाचार भ्रामक भएको खुलासा। नेकपा माओवादी केन्द्र फुटको संघारमा जनार्दन शर्मालाई आत्मआलोचित गराउन माओवादी हेडक्वार्टरको सर्कुलर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने घोषणा। कुलमान घिसिङ, घरका साम्पाङ लगायतका सागर ढकाल समेत बालेन शाहको पार्टीमा जाने तयारी, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। धेरै अनुनय विनय गरेपछि मात्रै प्रधानमन्त्री ओलीलाई भारतले निम्ता दिएको अग्निप्रसाद सापकोटाको दाबी। नेकपा एकीकृत समाजवादीमा खैला बैला माधव नेपालको आरोपबारे झलनाथ खनालको प्रतिक्रिया। नेपाललाई आफ्नो अनुहार ऐनामा हेर्नुहोस् अनि एमालेमा फर्किनुहोस्। यी चार कारणले रविसँग छुट्ने आधार बलिया। राप्रपाको विवादबारे पूर्व राजा ज्ञानेन्द्र शाहको चासो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नयाँ तरङ्ग। माधव कुमार नेपाल र झलनाथ खनालले एकअर्कालाई पालो पालो एमालेमा पठाउँदै यस्तो छ पछिल्लो अपडेट। यसबारेमा पनि जानकारी। बाढी र पहिरोले कहाँ कहाँ के कति क्षति पुर्यायो। ज्यान मार्ने उद्योगमा चक्रे मिलनसँग भक्तपुर प्रहरीले लियो बयान, दिए इन्कारी बयान, यसबारेमा पनि जानकारी आजको समाचारमा। र रूपन्देही क्षेत्रमा 3 ठूला दललाई चुनौती। रासपा र लोकतान्त्रिक मोर्चाबाटै थ्रेट। नागरिकमाथि सूक्ष्म निगरानीमा सरकार ध्याय कानुन बनाएर सर्वसाधारण कस्ने प्रपञ्च। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार सन्दर्भ महानुभाव। मानव तस्करी शरीर नै आधा भएको दर्दनाक कथाले सबैको मन पोल्यो। दुई दलको समर्थन फिर्ता हुँदा पनि ओली किन मौन? दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी कार्तिक 17 गतेका लागि तयार भएको रूपन्देही प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 3 को उपनिर्वाचनलाई राजनीतिक दलहरूले मिनी जनसङ्ग्रहको रूपमा लिएका छन्। उपनिर्वाचनमा उनीहरूले प्राप्त गर्ने मतले धेरैको सङ्केत गर्ने भनिएको बेला दलहरूले कसरी अभ्यास गर्न खोज्दैछन्, साना दलको गठबन्धन र ठूला दलको डरका बीच हुने चुनाव कस्तो बन्ला, यी आम जनताले मनमा उब्जाएका प्रश्नहरू हुन्। 2084 को आम निर्वाचनकै मानकका रूपमा लिएको रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनलाई मिनी जनसङ्ग्रहको रूपमा लिएको छ। उपनिर्वाचनमा सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै एकअर्का विरुद्ध प्रतिस्पर्धामा जाँदै गर्दा उनीहरू पनि नतिजा आफ्नो पक्षमा आउने जिकिर गरिरहेका छन्। यद्यपि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित काङ्ग्रेस एमाले उपनिर्वाचनका लागि उम्मेद्वार भने टुङ्गाउन सकिरहेका छैनन्। तर उता रासोपा सहित विभिन्न साना दलहरू भने रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको तीव्र तयारीमा देखिएका छन्। रासोपाले उपनिर्वाचनका लागि साउन 7 गतेदेखि 21 गतेसम्म उम्मेद्वार बन्नेहरूका लागि दरखास्त आह्वान गरेको थियो, जसमा 9 जनाले उम्मेद्वार दिन दरखास्त दिएको रासोपाले जनाएको छ। उम्मेदवारी दाबी प्रस्तुत गर्नेमा सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, लेखन थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनकुमारी अग्रवाल र मधुप्रसाद अर्याल रहेका छन्। रासोपाको नयाँ अभ्यास र ठूला दललाई कतिको छ त रूपन्देही क्षेत्रमा 3 चुनौती, यसबारेमा पुरी जानौँ। रूपन्देही उपनिर्वाचनका लागि रासोपाले उम्मेद्वार छनौटमा प्रारम्भिक निर्वाचनको अभ्यास नै गर्ने भएको छ। निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्ने आकांक्षा बोकेको रासोपाले यो पटक प्रारम्भिक निर्वाचनको अभ्यास गरेर नयाँ प्रयोग गर्न थालेको हो, जसका लागि रासोपाले उम्मेद्वारका लागि दरखास्त दिने 9 जना बीच नै प्रतिस्पर्धा गराउने र एक उम्मेद्वार छान्ने भएको छ। उसले दरखास्त दिने माथि नै साउन 24 गतेसम्म दाबी विरोध गर्न सकिने कार्यतालिका सार्वजनिक गरेको छ। त्यस्तै साउन 27 देखि भदौ 11 सम्म पार्टीको उम्मेद्वार छनौट विधिले तय गरे अनुसार लिडरसिप एकाडेमी पोलिटिकल अपर्च्युनिटी र समावेशिताको मापन गर्ने र भदौ 12 गते बिहानदेखि 13 गते बिहानसम्म प्रारम्भिक निर्वाचन गर्ने रासोपाको तयारी छ। प्रारम्भिक निर्वाचनमा रूपन्देही 3कै मतदाता रहेका पार्टी सदस्य र केन्द्रीय कमिटी सदस्यहरूले मतदान गर्न पाउनेछन्। रासोपाले यसपटक थालेको फरक अभ्यास र पद्धतिले पार्टीबाट योग्य उम्मेद्वार चयन हुने र निर्वाचनमै पनि जित हासिल गर्ने अपेक्षा राखेको छ। हुन त पछिल्लो समय पुराना दलहरूप्रति मतदाताको वितृष्णा र नयाँको खोजी हुनुलाई रासोपाले जितको आधार मान्दै आएको छ। अघिल्लो पटक नेकपा एमाले र जसपा नेपालको साथ रहँदा रूपन्देही क्षेत्रमा 3 राप्रपाका उम्मेद्वार दीपक बोहरा निर्वाचित भएका थिए, तर अहिले राप्रपा र एमाले एक्ला एक्लै निर्वाचनमा होमिने भएका छन्। अर्कोतर्फ जसपा 6 दलीय सङ्घीय लोकतान्त्रिक मोर्चाबाट निर्वाचनमा सहभागी हुँदैछ। यो अवस्थामा मुख्य दलहरू काङ्ग्रेस, एमाले तथा राप्रपाकै हाराहारीमा मोर्चालाई जनमत प्राप्त हुने अनुमान गरिएको छ, जसले 6 दलीय मोर्चा मुख्य प्रतिस्पर्धी दलहरूका लागि यो पनि चुनौतीका रूपमा खडा भएको छ। यो मोर्चाबाट नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार नै साझा बन्ने लगभग निश्चित छ। नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारलाई लोसपा नेपाल, जसपा नेपाल, जनता प्रगतिशील पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी लगायत दलको समर्थन रहनेछ, जसमा मोर्चा आबद्ध 4 दलको समानुपातिक मत नै करिब 18,000 हाराहारी पुग्ने देखिन्छ र अन्य मोर्चा आबद्ध थप 2 दलको पनि मतगणना गर्दा समग्रमा 6 दलीय मोर्चाको मत 2079 को निर्वाचनमा काङ्ग्रेस र एमाले प्राप्त गरेको समानुपातिक मतको हाराहारी पुग्ने देखिएको छ। जनमत पार्टी पनि सुरुमै मोर्चामै सहभागी भएर चुनावी प्रतिस्पर्धामा जाने गर्ने थियो, तर पछिल्लो पटक पार्टीले गरेको निर्णय अनुसार अब उसले एकल उम्मेदवारी दिने भएको छ। यद्यपि जनमतको मधेसमा जस्तो रूपन्देहीमा प्रभाव नरहेकाले निर्वाचन जित्ने उसको आधार बलियो नभएको टिप्पणी हुँदै आइरहेको छ। जनमतले तत्काललाई नाफा घाटा नहेरी दीर्घकालीन राजनीतिक सोचका कारण एकल उम्मेदवारी दिने निर्णय गरेको दावी गरिरहेको छ। जनमतले 2079 को निर्वाचनमा यो क्षेत्रमा समानुपातिकतर्फ 3732 मत मात्रै प्राप्त गरेको थियो, तर जे होस् 2084 मानकका रूपमा लिएको रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा ठूला दलहरूका लागि रासोपा र लोकतान्त्रिक मोर्चा खतरा बनेको छ। यही खतराका कारण सत्तारूढ दलहरू काङ्ग्रेस र नेकपा एमाले नै पनि गठबन्धन गरेर चुनावमा होमिन सक्ने आशंका समेत गरिएको छ। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा रासोपाको जित पक्का पक्की हो भन्ने थाहा हुँदाहुँदै पनि यतिखेर काङ्ग्रेस र एमाले एक्ला एक्लै प्रतिस्पर्धा गर्नु यो भुल हुनेछ। त्यसकारण पनि सङ्घमा समेत केन्द्रमा समेत गठबन्धन गरेका काङ्ग्रेस एमाले उपनिर्वाचनमा पनि गठबन्धन गर्ने पक्का देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र अध्यक्ष माधव कुमार नेपाल बीच सार्वजनिक रूपमै व्यक्तिगत रूपमा आरोप प्रत्यारोप चलिरहेको छ। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले झलनाथ खनाललाई एमालेमै फर्किएर ओलीको सेवा गरे हुन्छ भन्ने टिप्पणी गरेपछि खनालले माधव कुमार नेपाललाई आफ्नो अनुहार ऐनामा हेर्न र आफै एमालेमा फर्किने बारे सोच्न आग्रह व्यङ्ग्यात्मक रूपमा गरेका छन्। न्युज एजेन्सी नेपालसँग प्रतिक्रिया दिँदै सम्मानित झलनाथ खनालले नेकपा एमालेबाट विद्रोह गरेको 4 वर्ष बितिसक्दा पनि त्यसको औचित्य पुष्टि गर्न नसकेको र अध्यक्ष नेपाल आफैले जनताको बहुदलीय जनवाद जबसलाई त्याग्न नसकेको आरोप समेत लगाएका छन्। जबतको मुख्य केन्द्र नेकपा एमाले नै भएकाले जबत छोड्न नसक्ने अध्यक्ष नेपाल स्वयं एमालेमा फर्किनु तर्कसङ्गत हुने खनालको भनाइ छ। केही समय अघि माधव कुमार नेपालले पार्टी विद्रोहको औचित्यमाथि प्रश्न उठाएको भन्दै खनालप्रति कडा टिप्पणी गरेका थिए। नेता खनालले विवादलाई सञ्चार माध्यममा ल्याउनुको सट्टा 10 देखि 15 दिन लामो केन्द्रीय कमिटिको बैठक बोलाएर वैचारिक विषयहरूमा गम्भीर छलफल गर्न सुझाव दिएका छन्। नेता झलनाथ खनालले जबस र वैज्ञानिक समाजवाद जस्ता विषयमा पार्टीभित्र स्पष्टता आवश्यक रहेको र यस्तो छलफलले नै कार्यकर्तालाई प्रशिक्षित गर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साकीको नेतृत्व शैली कमजोर हुँदा कर्मचारीहरूले अब टेर्ने छाडेका छन्। प्राधिकरणबाट डेडिकेटेड तथा ट्रङ्कलाइन बक्यौदा बिल पुनरावलोकन समितिमा पठाएका कर्मचारीले नेतृत्वको निर्देशन नमानेपछि कारबाही अगाडि बढ्न सकेको छैन। यसअघि साकीले पठाएका बलराम सिलवाल र बेलप्रसाद शर्माले सरुवा मागेर समितिबाट भागेका थिए। त्यस्तै अघिल्लो साता विद्युत प्राधिकरणले पठाएका रमेश घिमिरेले समेत समितिमा नबस्ने भनेपछि शिव आचार्यलाई सदस्य बनाइएको छ। हिजोबाट शिव आचार्य समितिमा आएका छन्। समितिका अध्यक्ष श्याम किशोर यादवले भने विद्युत प्राधिकरणले समितिमा पठाउने सदस्यले कुनै न कुनै बहाना बनाएर सरुवा माग्न थालेको स्रोतले बताएको छ। हितेन्द्रदेव साकीले कर्मचारीलाई तोक्ने अनि कर्मचारीले काम नगरी सरुवा मागिरहेका छन्। यसले प्राधिकरणको नेतृत्वमा समस्या देखिएको छ। हस्ताक्षर गर्ने नगर्ने अन्तिम विषय हो, तर अराएको कामै नगरी सरुवा माग्नुले नेतृत्वमै प्रश्न उठेको छ। पछिल्लो समय आएका ऊर्जा मन्त्रालयका सिनियर इन्जिनियर CDE Raju Maharjan तथा प्राधिकरणका उपकार्यकारी निर्देशक दुर्गानन्द बडियत तथा घिमिरेले समितिमा बस्ने इच्छा देखाएका छैनन्। मन्त्रालयका कर्मचारी र समिति अध्यक्ष स्वयंहरूको इच्छा नहुँदा पनि माथिको दबावले बस्नु परेको छ। प्राधिकरणका कर्मचारीमा भने नेतृत्वले भनेको नमान्ने हाबी भइरहेको छ। गत साउन 13 गते पूर्ण रहँदा डाकिएको बैठकमा बडियत अनुपस्थित रहे। बल्ल बल्ल पूर्ण भएको समितिमा दुर्गानन्द सर आइपुग्नु भएन, त्यसकारण समिति बैठकले केही गर्न सकेन। गत साउन 13 गते बसेको पहिलो बैठकपछि अध्यक्ष यादवले भनेका थिए। गत चैत्र 12 गते कार्यकारी निर्देशकको पद सम्हालेका हितेन्द्रदेव शाक्यले डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल समस्या चाँडै हल गर्ने बताएका थिए, तर समितिमा उनकै कर्मचारी छलेर हिँड्न थालेका छन्। यसअघि प्राधिकरणको चितवन स्थित चनौली वितरण केन्द्रले साउन 10 गते शनिबार लोडसेडिङ तालिका निकाल्यो। साउन 10 गते शनिबार अचानक लोडसेडिङको तालिका निस्किएपछि भारत रहेका कार्यकारी निर्देशक शाक्य हतार हतार काठमाडौँ फर्किएका थिए। लोडसेडिङ तालिका देशभर भाइरल भयो, गाली खाए कर्मचारी निर्देशक शाक्यले। लोडसेडिङको तालिका निकालेपछि 12 गते शाक्य चितवन पुगे। शाक्य चनौली पुग्दा तत्कालीन प्रमुख राजकुमार श्रेष्ठ अनुपस्थित रहेका थिए। देशमा लोडसेडिङ हटेको घोषणा 2075 वैशाख 31 गते भएको थियो। यद्यपि लोडसेडिङ शब्दको विकल्पमा विद्युत कटौती शब्द चलन चल्तीमा थियो। लोडसेडिङ तालिका निकालेका श्रेष्ठले शाक्यलाई टेरेनन्। पछिल्लो समय हितेन्द्रदेव शाक्यप्रति कर्मचारीहरू अटेरी देखिन थालेका छन्। एक कर्मचारीले भने उहाँमा अन्य खुबी होला, तर व्यवस्थापकीय पाटोमा उहाँ निकै कमजोर देखिनु भएको छ। पछिल्लो समय विद्युत प्राधिकरणको नेतृत्वप्रति आक्रोश बढ्दै गएको छ। यसअघि साउन 13 गते दैनिक ज्यालादारी कर्मचारी सङ्घर्ष समितिले पनि विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय अगाडि धरना दिएको थियो। प्राधिकरण शाक्यले नै चलाइरहेका छन् भन्नेमा शङ्का छ। उनले गर्ने कतिपय कुराहरू कतैबाट निर्देशित हो कि भन्ने देखिएको छ। कुलमान हटेपछि अहिले लोडसेडिङ विभिन्न ठाउँमा हुँदै आएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। सहकारी ठगी प्रकरणमा पूर्व पक्षमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई एउटा अदालतले मात्रै होइन पाँच पाँचवटा वटाले दोषी होइन भन्न नसकिने भन्दै धरोटी माग गरे। कास्की, रूपन्देही, चितवन, काठमाडौँ तथा पर्सा जिल्ला अदालतहरूले रविलाई धरोटी लिँदा कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा भनेर आदेशमा उल्लेख गरिएको छ। जिल्ला अदालतहरूले धरोटीमा छाडे पनि उच्च अदालत तुलसीपुरको बुटोल इजलासले 2081 चैत्र 22 मा रवि लामिछानेलाई थुनामा पठाउने आदेश दियो। त्यसरी आदेश दिँदा उच्च अदालत बुटोलले 6वटा आधार लिएको देखिन्छ। यिनी आधारलाई लामिछानेले बदर गर्न माग गर्दै सर्वोच्च अदालतको ढोका ढकढकाएका थिए, तर सर्वोच्चले उच्च अदालतकै निर्णयलाई सदर गरिदिएको थियो। सुप्रिम सहकारीको बचत अपचलन प्रकरणमा सरकारी वकिलले दायर गरेको मुद्दामा 2081 माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेसँग 1 करोड रुपियाँ धरोटी माग गरेर रिहा गर्ने आदेश दिएको थियो। त्यो आदेश विरुद्ध सरकारी वकिलले गरेको पुनरावेदनमा 2081 चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्लाको आदेश उल्टाउँदै रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उनी अहिले 4 महिनादेखि रूपन्देही कारागारमा रहेका छन्। सरकारी वकिलको कार्यालयले बुटोलले 2081 फागुन 1 मा लामिछानेलाई 1 करोड धरोटी सहित तारिकमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिएको थियो। त्यसकै आधारमा फैसला सुनाइएको थियो। सुप्रिम सहकारीमा रहेको जनताको बचत रकम तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीहरूले समेत सङ्गठित मिलोमतोमा गोर्खा मिडिया प्रणालीमा आएको, गोर्खा मिडिया प्रणाली कानुनी व्यक्ति रहेकोमा सहकारी संस्थाबाट ऋण लिन कानुनी रूपमा नपाउने प्रतिवादी समेतको जानकारी, योजना र सक्रियतामा सहकारी संस्थाबाट रकम ल्याइएको, यी प्रतिवादी गोर्खा मिडियाको कर्मचारी नभई सञ्चालक मात्रै शेयरधनी र प्रबन्ध निर्देशक रहेको देखिएमा निजले रकम चेक काटी आर्थिक कारोबार गरेकोमा सहकारीबाट के कसरी रकम आएको हो भनेर आफूलाई थाहा नभएको भनी गरेको बयान र अन्य प्रतिवादीमाथि दोष थोपार्ने गरी दिएको अभिव्यक्ति प्रथम दृष्टिमा नै पत्यार लायक देखिएन, उच्च अदालतको फैसलामा भनिएको छ। त्यसैगरी थुनामा राख्नुपर्ने अर्को आधारका रूपमा ब्याङ्कको चेक प्रयोग गरी अपचलन गरेको र हजारौं सर्वसाधारणको रकम जोखिममा पारेको समेत उल्लेख गरिएको छ। गोर्खा मिडियामा आएको रकममा आफ्नो जिम्मेवारी नभएको भनी जिकिर दिने यी प्रतिवादीले गोर्खा मिडिया नेटवर्कबाट सो सहकारी संस्थामा गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर खातामा सन् 2022 जनवरी 6 मा चेकबाट 40,52,000 रुपियाँ सुप्रिम तथा सहकारी ऋण संस्थालाई भुक्तानी गरेको पाइएको थियो। उल्लेखित तथ्य र परिप्रेक्ष्यमा प्रतिवाद विरुद्ध सहकारी ऐन 2074 को दफा 122 को खण्ड ख, ग, घ, ङ, च, छ, ज, झ र त अन्तर्गत कसुरमा सजाय हुन तथा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजाय माग दाबी भएको अवस्था रहेकोमा आरोपित कसुरको प्रकृतिको सन्दर्भबाट हेर्दा अनुसन्धानका क्रममा विभिन्न लिखित प्रमाणहरू सङ्कलन भएको अवस्था रहे पनि घटना विवरण कागज विवरण गर्ने लेखपाल सञ्जय अधिकारी, रजनी श्रेष्ठ, विशेष विभु आचार्य समेतका प्रतिवादीहरूको बकपत्र हुँदा रहेको प्रमाण लिने चरण नसकिएको भनेर उल्लेख गरिएको छ। सहकारी संस्थामा रकम अपचलन गर्ने हजारौं सर्वसाधारण पीडित हुनु परिरहेको संवेदनशील परिस्थितिमा न्याय प्रणालीप्रतिको जनविश्वास जोगाइराख्न समेत प्रतिवादीलाई मुद्दा पूर्वपक्षका लागि धरोटी छाड्न उपयुक्त नहुने इजलासको निष्कर्ष उल्लेखमा आदेशमा लेखिएको छ। साथै सहकारी ठगी सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला कारागार कार्यालय भइरहेमा भिआइपी सुविधा प्रदान गरेको पाइएको छ। अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेपछि कारागार प्रशासनले लामिछानेको सुविधाका लागि यस टोयलेट बाथरुम भएको कोठा उपलब्ध गराएको छ, जसलाई प्रशासनले 4 नम्बर ब्लकको नाम दिएको छ। उनी आउनु अघि कारागारमा 4 नम्बर ब्लक नै थिएन। त्यस्तै मन लागेको बेला कोठा बाहिर निस्किएर ग्राउन्डमा घुम्ने व्यवस्था समेत कारागार प्रशासनले मिलाएको छ। उनी लामिछाने कोठा बाहिर निस्किएको बेला बाहिरबाट कसैले नदेखोस् भनेरै उनी आएपछि डन्डीले बनाइएको कारागारको मुख्य गेटमा फलामको प्लेटले लगाएर ढाकिएको छ। विश्वस्त स्रोतका अनुसार उनलाई कारागारमा भिआइपी ट्रिटमेन्ट समेत गरिएको छ, जुन अन्य कैदी बन्दीलाई समेत अरू सुविधा छैन। स्रोतका अनुसार गर्मी नहोस् भनेर उनको कोठामा एसी र कुलर दुवै व्यवस्था गरिएको छ। कोठामा ल्यान्डलाइन टेलिफोनको सुविधा समेत छ। किताब, कुर्सी, टेबल, बेड लगायत आवश्यक सबै सामग्री छ। एसी लगाइएपछि चिसो रोक्नका लागि भेन्टिलेटरमा प्लाइबोर्ड लगाइदिन उनी रवि लामिछानेले आफैले भनेपछि लगाइएको प्रशासनले जनाएको छ। अन्य कैदीबन्दीलाई जस्तो कारागार प्रशासनले लामिछानेलाई राखिएको कोठामा तालचा लगाउँदैन। उनलाई मन लागेको बेला कोठाबाट भित्र बाहिर गर्छन्। प्राय साँझ इभिनिङ वाक गर्छन्। स्रोतका अनुसार प्राय माथि गन्जी टी सर्ट र तल हाफ प्यान्ट लगाएर बस्ने गरेको बताइएको छ। गर्मी भयो भने एसी चलाउँछन्, बढी चिसो भयो भने कुलरको प्रयोग गर्छन्। समय समयमा किताब पढिराखेका हुन्छन्। सुविधा पाए पनि 24 घण्टा कारागारमा बस्नुपर्दा दिक्क मानेको हुन सक्ने भन्दै लामिछानेलाई कारागारमा भिआइपी सुविधा प्रदान गरिएको कारागार सम्बन्ध अर्को स्रोतले बताएको छ। लामिछानेले कारागारमा पिउने पानी लगायत आवश्यक खाद्य वस्तु बाहिरबाट मगाएर खाने गरेका छन् भने बिहान भात र राति रोटीसँग अन्य परिकार खाने गरेको बताइएको छ। उनले आफूसँग भेटघाट गर्न आएका व्यक्तिमध्ये कारागार प्रशासनलाई भनेर कोहीसँग विशेष कक्षमा भेटघाट गर्छन् भने कोहीसँग कोठाभित्रबाटै भेटघाट गर्ने गरेको बुझिएको छ। उनले कोसँग कहाँ भेट गर्ने भन्ने विषय उनको इच्छामा भर पर्छ। उनले भनेअनुसार हामी व्यवस्था मिलाइदिने गरेका छौँ। जिल्ला कारागार कार्यालय भइरहेका कारागार प्रशासक सुरेश भण्डारीले आफू व्यस्त रहेकाले कुरा गर्न नमिल्ने प्रतिक्रिया दिएका छन्। बाहिर आए जस्तो रवि लामिछानेलाई असुविधाजनक कार्यमा राखेको र बन्द कोठाभित्र थुनेको जस्ता विभिन्न खाले हल्लाहरू त्यो निराधार झुट मात्रै भएको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेमा यति बेला 70 वर्ष उमेर हदको विषय चर्चामा छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली उमेर हदको कुरै सुन्न चाहन्नन् भने आगामी विधान महाधिवेशनमा पनि यो विषय प्रवेश नगरोस् भन्ने उनको चाहना छ। तर पार्टीको जनवर्गीय संगठन नेपाल बौद्धिक परिषदले उमेर हदबारे बहस नै चलाएको छ। केन्द्रीय कमिटिको निर्णय विपरीत आफ्नै शैलीमा सर्वेक्षण मार्फत राय सङ्कलन सुरु गरिएको छ। पार्टीको अन्तर्पार्टी निर्देशनलाई चुनौती दिँदै परिषदले सर्वेक्षण मात्रै नभई नेकपा एमाले भित्र नीति निर्माण प्रक्रियाप्रति उठेको प्रश्न र संगठनभित्रको बहसलाई पनि उजागर गरिरहेको दावी गरेको छ। भदौ 20 गतेदेखि 22 गतेसम्म काठमाडौँमा हुने दोस्रो विधान महाधिवेशनलाई पार्टी नेतृत्वले पार्टीको भविष्य निर्माण गर्ने प्रमुख राजनीतिक मञ्चका रूपमा व्याख्या गर्दै आएको छ। विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदन, संगठनिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र केन्द्रीय निकायका रूपमा रहेका 4 सल्लाहकार परिषद तथा 3 आयोगका प्रतिवेदनमाथि छलफल हुने भनिएको छ। अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन, उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेलले विधान संशोधन प्रतिवेदन, महासचिव शङ्कर पोखरेलले विधान महाधिवेशनमा संगठनिक प्रतिवेदन प्रस्तुत गर्ने तयारी छ। यता सो अधिवेशनमा प्रवेश गराउन नचाहने उमेर हद भने सतहमा आइसकेको छ। नेकपा एमाले बौद्धिक परिषदले पार्टी नेतृत्वमा 70 वर्षीय उमेर हद र 2 कार्यकालको सीमा राख्नुपर्छ कि पर्दैन भनेर बहस चलाएपछि एमाले भित्र विवाद सुरु भएको छ। परिषदले 15वटा प्रभावशाली प्रश्नावली तयार पारेर गुगल फर्म भराइराखेको छ। बौद्धिक परिषदले केन्द्रीय कमिटिको 301 सदस्यीय आकार 19 सदस्यीय रहेको पदाधिकारीको संरचना, पार्टी परित्याग गरेका कुनै व्यक्ति पुनः पार्टी प्रवेश गर्दा त्यही पदमा पुनर्स्थापना गर्ने प्रचलन रोक्न यसबारे विधानमा नै व्यवस्था गर्नुपर्ने नपर्ने, 70 वर्षीय उमेर हद नेतृत्वमा 2 कार्यकालबारे छलफल चलाइरहेको छ। ओली पक्षका नेताहरूले यो भने पार्टी अनुशासन विपरीत काम भएको बताएका छन्। सचिवालय पोलिट ब्युरो केन्द्रीय कमिटी बैठकले टुङ्गाएर सुझावका लागि तल पठाएको विषय सार्वजनिक बहस।
ल्याउनु उपयुक्त नहुने उनीहरूको धारणा रहेको छ। परिषदका अध्यक्ष गजेन्द्र थपलियाले विधान महाधिवेशनलाई व्यवस्थित बनाउन सर्वेक्षण सुरु भएको बताएका छन्। विधान महाधिवेशनमा बहस गर्न पाउनुपर्ने भन्दै थपलियाले मन्त्री परिषदको सर्वसाधारणलाई समेत लक्षित गरी सर्वेक्षण गरिएको जानकारी दिएका छन्। बहस गर्न नपाउने विधान महाधिवेशनको औचित्य छैन। विधानबारे व्यापक छलफल गर्न पाउनुपर्छ। यो विषयमा बहस गर्ने यो विषयमा नगर्ने भनेर रोक लगाउनु हुँदैन, परिषदका एक सदस्यले बताए। नेकपा एमालेको विधान महाधिवेशन आगामी भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरीमा हुँदैछ। विधान महाधिवेशनमा प्रस्तुत हुने विधान संशोधन प्रस्तावका लागि नेकपा एमाले सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटिमा विस्तृत छलफल गरिसकेको छ। त्यसपछि पनि मस्यौदालाई सुझावका लागि मातहतका कमिटीहरूमा पठाइएको छ। तर केन्द्रीय कमिटीले अन्तर्पार्टी निर्देशन नम्बर 12 जारी गर्दै केही संवेदनशील विषयमा बहस नगर्न स्पष्ट निर्देशन दिएको छ। कार्यकारी पदमा दुई कार्यकालको सीमा र पूर्व राष्ट्रपतिको पार्टी सदस्यताको विषयमा केन्द्रीय कमिटीले निर्णय गरिसकेकाले यस विषयमा बहस नगर्ने पार्टीले निर्देशन दिएको छ। पार्टीले जारी गरेको निर्देशन विपरीत परिषदले आफ्नो सर्वेक्षण केन्द्रमा राख्दै राय सङ्कलन सुरु गरेको छ। यस कदमले पार्टीभित्र समानान्तर बहस मात्रै होइन, सङ्गठनात्मक अनुशासन र आन्तरिक लोकतन्त्र बीचको गहिरो द्वन्द्वलाई सतहमा ल्याइदिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेतृत्वको असहिष्णुता नेपाली वाम राजनीतिक टुक्रिनुको मूल कारण बनेको छ। विचार, मूल्य र जनपक्षधर आन्दोलनको लामो इतिहास बोकेको वाम राजनीतिक अहिले व्यक्ति केन्द्रित प्रतिशोधको अखडा बन्न पुगेको छ, जहाँ नेतृत्वले प्रश्न सुन्न चाहँदैन, आलोचना सहन सक्दैन र वैचारिक बहसको साटो सङ्गठन चलाउने अधिकारलाई निजी सम्पत्ति झैँ उपयोग गर्छ। एमाले, माओवादी केन्द्र र नेकपा यी सबै वाम दलहरूमा यति बेला नेतृत्वको निरङ्कुशता, गुटगट, अहङ्कार र आत्मआलोचना विहीन संस्कृतिको गहिरो जरो फैलिएको छ। कुनै विचारको सङ्घर्ष होइन, यहाँ व्यक्तिको दम्भ रक्षाका लागि कारबाही चल्छ। सार्वजनिक रूपमा कम्युनिस्ट संस्कृतिको वकालत गर्ने नेताहरू निजी असहमतिको न्यूनतम अभिव्यक्तिलाई पनि अपमानको रूपमा लिन्छन्। फल त पार्टी फुट्छ, नेतृत्व कमजोर हुन्छ, जनता झन निराश बन्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको शैली त्यसको ज्वलन्त उदाहरण बनेको छ। उनले पार्टीलाई व्यक्तिगत सम्पत्ति ठानेको आरोप एमाले भित्रका नेताहरूले खुल्ला रूपमा लगाएका छन्। अध्यक्ष विरुद्ध बोल्नेलाई निष्कासन, निलम्बन गर्ने, कार्यक्रमबाट हटाउने र आलोचनामाथि व्यक्तिगत हमला गर्ने ओलीको प्रवृत्तिले एमालेमा स्वर हराउँदै गयो। भीम रावलदेखि माधव नेपाल, बिन्दा पाण्डे हुँदै उषा किरण तिमसेना र हालै विद्या भण्डारीको मामिलासम्म ओलीले पार्टीलाई व्यक्तिवादी कठपुतलीमा सीमित बनाएको देखिएको छ। अर्कोतर्फ नेकपा यसभित्र पनि व्यक्तिवादको संक्रमण गहिरो हुँदै गएको छ। माधव कुमार नेपाल पार्टी फुटाएर नयाँ नेतृत्वको दावी गर्न निस्के पनि आफूभित्र आलोचना सहने साँगुरो मनोवृत्तको फरक संस्करण होइनन्। रामकुमारी झाँक्रीको आलोचना, झलनाथ खनालको असहमति र नेताहरू बीचको असन्तोषलाई दबाउने शैलीबाट स्पष्ट हुन्छ। नयाँ दल जन्मिँदा पनि पुरानै रोग बोकेर हिँडिएको छ। पार्टीको सैद्धान्तिक धरोहरमा भन्दा गुटगत हिसाब किताब, शक्ति गणना र वफादारहरूको सूची बनाउने शैलीले नेकपा यस पनि सङ्कटतर्फ धकेलिएको छ। माओवादी केन्द्रमा पनि यही रोगले गहिरो चोट पुर्याएको छ। जनयुद्धबाट आएको पार्टीले विगतमा सशस्त्र विद्रोहको कुरा गर्थ्यो, आज त्यो पार्टीभित्र बोल्न डराउनु पर्ने अवस्था छ। उपमहासचिव जनार्दन शर्माले अध्यक्षप्रतिको असहमति राखेपछि उनलाई आत्मआलोचना गर्न दबाब दिने संस्कृति यही बताउँछ कि विचारभन्दा ठुला व्यक्ति हुन थालेका छन्। जनवादी केन्द्रीयता भनिएको पद्धति नेतृत्वको गल्ती नदेख्ने चस्मा बन्न पुगेको छ, जहाँ बोल्नेलाई गलाउने काम मात्रै बाँकी छ। यी घटनाक्रमहरू नेपाली वाम आन्दोलनको उँधो गतिलाई प्रतिबिम्बित गर्छन्। जहाँ नेताले आलोचना सुन्ने थलो बनाउनु पर्थ्यो, त्यहाँ अब उनीहरू आलोचनाको आवाज बन्द गराउने षड्यन्त्रमा देखिए।